वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
के छैन र नेपालमा? नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दबाई उपचार नर्सिङ होम सब थोक छ। हामीलाई शोक छ, भोक छ, रोग छ, के छैन र नेपालमा? यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग।
यस कार्यक्रमका प्रायोजक
एसभीज गजबको तयारी चाउचाउ, 20% एक्स्ट्रा तर मूल्य उही, टेस्ट गजबको, हेल्थ गजबको।
सहप्रायोजक
The complete shirting suiting collection, new famous tailoring, your styling partner since 1985.
हो हो, होइन होइन होइन, कहाँ हुनु सिन्डिकेट त। अब हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने सिन्डिकेट त हटेकै ठिक छ नि। नयाँ नयाँ गाडी आउँछन् चाहिँ कसैको एकाधिकार हुँदैन, हटेकै ठिक छ।
ल मन्त्रीज्यू चिया पिउँ,
ल ल ल ल ल ल ल, त्यो त मेरो विभाग परेन, अब ठिकै छ। मैले चाहिँ नि त्यसमा चाहिँ मैले केही भन्न सक्दिनँ है। अब सरकारले जुन निर्णय गर्यो मन्त्री परिषदले, त्यो गरिसकेपछि त टुङ्गिगयो नि, त्यसमा किन चाहिँ नि विवादै आउँदैन नि। ल यसमा चाहिँ कुरा नगर्नुहोस्। ल ल ल ल, ओके ओके।
चिया खानु।
ए बुढी, मन्त्री त भइयो, तर सजिलो रहन्छ नि मन्त्री हुन पनि। एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, अर्कोले अर्को थोक भन्छ। ल मन्त्री हुनुभयो, यत्रो चुनाव जिताइयो, ल चाहिँ तपाईँले त यो काम त गरिदिनै पर्छ भन्छ। यार अब यो चाहिँ वास्तवमा देश चलाउनु त गाह्रो रहेछ। अब कमाउनै चाहेको भए त बोराका बोरा यहाँ चाहिँ नि धन सम्पत्ति थुप्रिन्थ्यो यार, तर आफ्नो नियत त्यस्तो भएन। देश बिग्रेको त यही कारणले रहेछ भन्ने कुरा बल्ल मैले पत्ता लगाउँदैछु।
आफूले त पेटाइ केही राखिन्न, प्याज छ भन्ने बानी। हजुरलाई त के फोन आउँछन् र? मलाई पो आउँछन् त फोन। ल मन्त्रीनीज्यू, हजुरले मन्त्रीलाई भन्न पर्यो, हजुरका त बुढा भनेपछि यो कुरा ड्याक्क मिस जान्न, हजुरले यति भनिदिनुहोस् भनेर मलाई कतिवटा फोन आउँछन्। मैले त हजुरलाई सबै कुरा कहाँ भन्छु र? पहिला पहिला यो फरियाबाद फरियाबाद भन्थे, के रहेछ फरियाबाद भन्ने कुरा त अहिले बल्ल तपाईँ मन्त्री भएपछि बुझ्यो, यो बुढीले कुरा लाउनेलाई पो फरियाबाद भन्दा रहेछ।
यो बिस्कुटको स्वाद त बडा मिठो छ त, नेपालको त होइन होला यो त, कहाँ बाहिर विदेशबाट आएको र कि सुनौली नौतुनातिरबाट ल्याएको हो?
न नेपालको न सुनौलीको, यो त लन्डनबाट पठाइदिएका एकजना भुपु सैनिकले हवाई जहाजबाट सट्ठ, त्यही भएर त यति गजबको छ नि मिठो।
होइन, के को नातो र के को साइनोले यति मिठो बिस्कुट पठाइदिए त भने उहाँबाट।
आफूले त पेटाइ केही राखिन्न, प्याज छ भन्ने बानी, के को नाता साइनो हुन्थ्यो। यहीँका भोपु सैनिक रहेछन्, उनी चाहिँ लन्डन बस्ने, यहाँ अहिले हजुर मन्त्री हुनुभएको छ भन्ने थाहा पाएर अनि बिस्कुट चक्लेट यति चक्लेट कसैले गराएर यत्रो बनाएर पठाएछन्।
अनि अरू के के पठाएर रहेछ नि त?
खै एउटा पोका खोल्दाखेरि यही बिस्कुट र चक्लेटहरू देखेको के अरे, अझै दुई तिनवटा पोका छन्, के के छ खोलेकै छैन।
अब लन्डनबाट यस्तो मन्त्री भएको भनेर यत्रो यत्रो चाहिँ उपहारहरू पठाइदिइसकेपछि निश्चय पनि तिनी कुनै नातो पातो आफन्त कुनै न कुनै हुन् है इष्टमित्र। त्यसो गर्दा अब लन्डन गएको बेलामा तिनलाई त भेट्नै पर्ने भयो।
किन भेट्न पर्यो? पाकेको फल चम्म खाने, बोट किन गर्न पर्यो? ए साँच्चै आफूले त पेटा केही राखेन प्याच्च भन्ने बानी, हजुरलाई त एउटा चिठी पनि छ नि, मैले पढेकी थिएँ। के अनुरोध भन ट्याक्क पारेर एउटा चिठी लेखेर पठाएको छ।
के लेखेर पठाएर रहेछन् र?
के हुन्थ्यो, उहाँको चाहिँ ट्राफिक चोकमा एउटा 4-5 तले घर छ अरे, अहिले बाटोले आधीभन्दा धेरै जति फालिदिनु भएको छ अरे, त्यति जोगाइदिन पर्यो, बरु के गर्न पर्छ गर्छु भने खान।
अघि नै भनेको भए मैले यो बिस्कुटै खान्थिनँ।
लौ यो बिस्कुटले के बिगारेको छ र? आफूले त खाइन्छ मजाले।
म तयार भएर आइसकेँ नि, कहाँ जाने हो र? भन्न छैन केही छैन, तयार हो मात्रै भन्ने, कहाँ जाने हो र?
कहाँ जाने भन्ने नि, यहाँ मान्छेलाई कस्तो टेन्सन भएको छ कुरै बुझ्ने होइन। कहाँ जाने भनेछ, कहाँ जाने भनेछ, कहाँ जाने? मैले जहाँ भन्यो त्यही जाने नि।
अनि त्यो झोला किन भिरेको हो त मालपोत कार्यालय जाने जस्तै?
हाम्रो बजारको घर भत्काउन लाग्यो के? घर थाहा छ नि, ठुलो घर, त्यही भत्काउन लाग्यो। के गर्ने अब?
हँ, हाम्रो बजारको घर भत्काउन लागेको? किन भत्काउन लागेको? किन?
किन भन्दा विकास गर्ने के सरकारले विकास गर्ने रे, हाम्रो घर भत्काउने अनि उसले विकास गर्ने रे। त्यस कारणले मन्त्रीलाई भेट्न जान लाग्यो, त्यो पनि हिँड जाऊँ।
नमस्कार मन्त्रीज्यू, नमस्कार।
नमस्ते, ल बस्नुहोस्। कति कामले आउनुभयो ल भन्नुहोस्।
मन्त्रीज्यू, अहिले जुन यो हाइवेको घरहरू भत्काइँदैछ, त्यो भत्काइँदै गरेको घरको विषयमा हामी कुरा गरौँ भनेर आएको अहिले हजुरसँग।
नभत्काउने भनेर तपाईँहरू नआउनुहोस् के। अब यो त भत्काउनै पर्ने भएपछि त हेर्नुहोस् त के गर्नुहुन्छ त?
मन्त्रीजी, तपाईँले कुरो बुझ्नु भएन। हामी यो घर नभत्काउने भन्ने सवालमा हजुरसँग कुरा गर्न आएको होइन। यो घर जसरी पनि भत्काउन पर्छ भन्ने कुरो लिएर आएको हामी हजुरसँग।
ए हो र, thank you thank you, ल बहुत राम्रो, सरकार सपोर्टेड। ल यो यस्तै सपोर्ट दिने गर्नुहोस् न तपाईँहरूले। अब यता सडक साइडका बासिन्दाहरू त घर भत्काउनै पाइन्न, भत्काउनै हुन्न भनेर आउनुहुन्छ। अब तपाईँहरू भत्काउनै पर्छ भनेर आउनुभएको रहेछ, अनि कुन हिसाबले आउनुभयो तपाईँहरू?
खास कुरो के भने नि मन्त्री सर, हामी यो चौडादेखि तलका घर धनी परियो हामी। त्यति बेला हाइवे बढाउनको लागि भनेर हाम्रा 4-5 तला घर मुला काटे चाहिँ मिलाई मिलाई काटेर घर भत्काइयो। बल्ल तल्ल गरेर ऋणधन गरेर त्यसलाई मर्मत गरेर अलिकता बचे खुचेका हामी बसिया छौँ अहिले। अब यता माथिका गर्दा गर्दै भत्काउनु हुन्न भनेर लाखन्। अब हामीले त्यहाँबाट आन्दोलन लिएर यता माथि आउँदैछौँ भत्काउन पर्छ भनेर। त्यही भएर मन्त्रीज्यू छिन् यही कुरा राख्न भनेर आएको, यो जसरी पनि भत्काइनु पर्छ।
हो मन्त्रीज्यू, हिजो माथिकाले हाम्रा घर भत्किँदा बल्ल खाइस् बल्ल खाइस् भन्दै कति गिज्या थिए। यिनीहरूका घर त जसरी नै भत्क्याउनै पर्छ।
हो, बाटामा घर बनाएर भाडा खानेवाला।
अब कुरा तपाईँहरूको ठिक हो। हेर्नुहोस्, अब केन्द्रीय सरकारबाटै निर्णय भएर आइसकेपछि अब भत्काउनु पनि पर्यो। अब काठमाडौँमा त्यत्रा घरहरू चाहिँ भत्किए, अब फेरि दक्षिणतिरको चाहिँ जुन बाटो हो सारा घर भत्किएर तपाईँहरूको पनि भत्केकै रहेछ। अब यता पनि भत्किन्छ, काम चाहिँ नि अवश्य हुन्छ हेर्नुहोस्। तर अब अर्काको घर भत्क्यो भनेर साह्रै चाहिँ नि खुन्चिङ खुन्चिङ पनि नगर्नुहोस् न, किन उनीहरूलाई पनि त पिर परेकै होला। पहिला तपाईँहरूलाई पिर पर्यो, अहिले उनीहरूलाई पिर पर्यो। अब निर्णयलाई कार्यान्वयन गर्ने हामी प्रदेश सरकारमा बसेपछि हाम्रो जिम्मेवारी हो। फरक पर्दैन, हेर्नुहोस् तपाईँहरू ढुक्क भएर जानुहोस्, घर चाहिँ नि भत्किन्छ।
नमस्कार मन्त्रीज्यू, नमस्कार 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 नमस्कार।
नमस्कार नमस्कार
नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार।
बस।
मैले त नमस्कार गर्न जान्दैन साफ, म त हलदार मान्छे, च्याट्ट सल्युट गर्ने साफ।
ल मेरो तर्फबाट पनि सैल्युट। तपाईँहरू पनि उही घर भत्क्यो भनेर आउनुभयो हो कि मन भत्क्यो भनेर आउनुभयो हो?
घर पनि भत्क्यो हजुर, मन पनि भत्क्यो, त्यही भएर आएको।
अब घर नभत्काउने भनेर आउनु भएको हो भने तपाईँहरू जाँदा हुन्छ, किनभने घर स्योर भत्किन्छ। हेर्नुहोस्,
ए त्यस्तो भन्ने तपाईँले उति बेला चुनावको बेलामा भोट माग्ने बेलामा हामीसित आउने, मलाई भोट हाल्नुहोस्, तपाईँहरूको घर म कुनै पनि हालतमा भत्काउनु दिन्न भन्ने। त्यति बेला यदि डोजर लगायो भने म सबैभन्दा पहिला अगाडि गएर म डोजरको अगाडि सेरेर मर्न तयार छु भन्ने तपाईँ अहिले घर भत्किन थाल्यो भन्न आउँदाखेरि तपाईँले यस्तो कुरा गर्ने? म जिउँदै छन् जानेसम्म यिनी घर भत्काउन दिन्न भन्ने तपाईँ होइन पहिला, अहिले त्यस्तो भन्न पाउनुहुन्छ तपाईँले? यत्रो जनप्रतिनिधि चुनेर गएको मन्त्री यस्तो मान्छेले, हामी जनता होइनौँ? के गर्न खोज्नु भएको तपाईँले? हो
मैले भनेको त सुकुम्बासीहरूको बिचराहरूले साना झोपडीहरू घरहरू बनाइरहेछन्, त्यहाँ डोजर आएर भत्कायो भने म डोजरकै अगाडि सुतेर पनि बरु मैले ज्यान फाल्छु, तपाईँहरूलाई जोगाउँछु भनेर त्यसरी मैले भनेको हो। अब बाटामा घर बनाउने हाइवेमा, अनि हाइवेमा परिसकेपछि भत्काउन्न भनेर चाहिँ तपाईँले जुन चाहिँ नि गर्नुभयो त्यो हुनै सक्दैन के, त्यो मैले भनेकै छैन। बाटामा परेको त भत्काउनु पर्यो नि।
हाम्रो पनि बजारको घर भत्काउनु लाग्यो भनेको होइन, त्यही भन्न आएको होइन मन्त्रीसँग। भन्नु नि त मन्त्रीलाई हाम्रो पनि भत्काउनु लाग्यो भनेर। भत्काएपछि कहाँ जाने, त्यत्रो दुःख गरेर बनाएको घर।
मेरो बुढीको कुरा सुनिहाल्नु भयो के अरे, म नेपालको जागिर खाने मान्छे, म नेपाल आर्मीमा भएको मान्छे, थोरै जागिरबाट थोरै पैसाबाट लिएर त्यति बेला सस्तोमा पाइन्थ्यो। मलाई यो घर भत्केला भन्ने मलाई थाहा थिएन, म किनिहालेँ। अब किनेर चाहिँ दुःख सुख गरेर बुढी र मैले लेबरै काम गरेर घर चाहिँ बनाइयो। अब अहिले भत्किएपछि म त बर्बाद भएँ। अब भाडा पनि धेरै पनि कहाँ आउँछ र, 3 लाख रुपियाँ मात्रै त आउँछ, धेरै आउँदै आउँदैन। त्यस्तो छ कि मन्त्री। त्यस कारणले तपाईँले चाहिँ मलाई हेरेर, मेरो बुढी यसले कान सुन्दैन, त्यस कारणले विचार गरेर तपाईँले त्यो घर चाहिँ बचाइदिनु पर्यो। मैले त्यति भन्न आएको साहब।
कान सुन्दैन भनेर यो मन्त्रीको अगाडि भन्न पर्छ।
तपाईँको त जम्मा 3 लाख रुपियाँ मात्र भाडा आउँदो रहेछ। मेरो त्यो चौडाभन्दा तलको घरबाट महिनाको 5 लाख रुपियाँ भाडा आउँथ्यो। त्यत्रो घर डङलङ्ग भत्काउँदाखेरि हामी त सबै परिवार बसेर हुरु के दुरु दुरु रोएको हो नि हजुर।
हेर्नुहोस् मन्त्रीज्यू, जोसुकै हलदार आउन् कि असही आउन् कि डिएसपी आउन् कि डिआइजी आउन् कि जेसुकै जेसुकै आउन्, यो घर भत्काएरै छोड्नुपर्छ। अब हाम्रो हेर्नु त त्यत्रा त्यत्रा घर फालेर अहिले हेर्नुहोस्, ठिक छ, त्यति बेला त हामीलाई रिस थियो त्यत्रा घर ढल्दा, अहिले यति आनन्द आयो कि ओहो बेलैमा सरकारले यो भत्काइदिएछ भन्ने सोचेर आनन्द भयो। अहिले हेर्नु त त्यो विकास आनन्द सल्ल हेर्दा माथिबाट फोटो खिच्दा पनि विदेश हो कि बुटोल हो चिनिन्न, त्यस्तो भयो। त्यस्तै अहिले यो माथि पनि भत्काएर यहाँ त विकास गर्नुको लागि हो नि, त्यो आफ्नो 3 लाख रुपियाँको उसले गर्दा यत्रो यो विकासै रोक्न त भएन नि, 3 लाख भाडा आउँछ भनेर सलल्ल चौडाबाट तल चाहिँ यता पनि विकास गरेर सबै डोजर लाएर भत्काउनु पर्छ। यो विकासको कुरो हो, एउटा व्यक्तिको कुरो होइन।
तपाईँ मन्त्री हो, तपाईँ सरकार हो कि तपाईँ को हो?
नाच्ने त।
तपाईँले अरूको समस्या बुझ्न सक्नुहुन्न, आफ्नो मात्रै समस्या दियो त्यो बेला। अहिले कसको समस्या कति छ भन्ने ख्याल छ तपाईँलाई? यहाँ एउटा व्यक्तिको कुरो छ, 2-2 हजार घर परिवारको उठीबास हुन्छ यहाँ, थाहा छ तपाईँलाई? यो बजारमा घर बनाउन आवश्यक छ, बाटो बनाउन आवश्यक छ। अहिले बाटो जति पनि छ, विकल्पहरू धेरै छन्। यहाँ काम गर्नलाई जे पनि गर्न सकिन्छ। माथि हेर्नुहोस् त, एउटा चाहिँ गाई पनि छिर्न नसक्ने बाटो छ त्यहाँ, गाडी त छोड्नुहोस्, मान्छे कतै मर्दैछन् त्यहाँ। अब बर्खा लागेपछि घर बचाउने सम्झाउनुहुन्छ तपाईँले? के गर्न खोज्नु भएको तपाईँले?
चुप्प लाग्नुहोस् त तपाईँहरू। यो भट्टी पसल हो कि मन्त्रीको कार्यालय हो, यो मन्त्रालय हो? तपाईँहरू त्यसै आपसमा चाहिँ नि बाजाबाज गर्नुहुन्छ, कमसेकम मर्यादाको त ख्याल गर्नुहोस्। अनि सबैले आफ्ना कुराहरू लिएर आउनुभयो। अनि म्याडम तपाईँ त केही पनि बोल्नु भएन, तपाईँको कुरा के हो ल बताउनुहोस् त।
हजुर मन्त्रीज्यू, मेरो पनि बजारमा सानो घर छ अनि त्यहाँबाट सानो सानो पार्लर गरेको छु मैले। अब घर भत्क्यो भने त पार्लर गयो, रोजीरोटी मेरो त्यही हो, गर्ने के होला फेरि?
ल मन्त्रीज्यू, अब मेरो घर सबै भत्कियो भने त बर्बाद हुन्छ। त्यस कारणले मैले चाहिँ लाल पूर्जा साल पूर्जा सबै सरकारलाई तिर्नुपर्ने कुरा सबै तिरिसकेको छु। यो लाल पूर्जा छ, त्यो घर भत्कियो भने यो हजुरकै अगाडि मैले यसरी सर आगो बालेर छोडिदिने हो र म फुटपाथमा आएर बस्ने हो, राम राम जपेर बस्ने हो। हेर्नुहोस् मन्त्रीज्यू, विचार गरिदिनु होला तपाईँले यो देशलाई माया।
हेर्नुहोस्, तपाईँहरूले कुरो बुझिदिनुहोस्, अरू विकल्पै छैन, के गर्ने त भन्नुहोस् त। अलिकति बुझिदिनुहोस् मात्रै है। अब घरहरू चाहिँ बाटोमा परिसकेपछि, निर्णय भइसकेपछि घरहरू भत्किन्छ नै। हेर्नुहोस्, भत्काउनै पर्छ, नभत्काइकन त उपाय नै छैन। हेर्नुहोस्, बाध्यता नै हो यो कुरा। हेर्नुहोस्, मैले अघि नै भनिसकेँ। तर अब चाहिँ तपाईँहरू अहिलेलाई गइदिनुहोस् प्लिज।
काम गर्ने मान्छेले धेरै विकल्प निकाल्न सक्छ। हेर्नुहोस्, जस्तै तपाईँले विकल्प छैन भन्नुहुन्छ, हामीले दिन्छौँ नि विकल्प। तपाईँले आउनु न जनतासित, हामीसित राय सल्लाह गर्नुहोस्। यत्रो यति तपाईँको थोरै भत्काउँदा कत्रो नोक्सानी हुन्छ हेर्नुहोस् त। यहाँ सारा बिचल्ली बिचल्ली हुन्छ, जम्मै जताकतै हाहाकार हुन्छ। यहाँ कहाँ जाने, कहाँ बस्ने, के खाने मान्छेले भन्ने हुन्छ। सारा मान्छे सडकमा आउँछ यहाँ हेर्नुहोस्। उस्तै परे मान्छेहरू अतिवादीतिर जान सक्छन् हेर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँहरूले यसलाई बेलैमा ध्यान दिनुहोस्।
हाम्रो पनि
हाम्रो पनि
हाम्रो पनि
विनम्र अनुरोध छ
आग्रह छ
विनम्र अनुरोध छ,
मन्त्रीज्यू,
मन्त्रीज्यू,
विकासको लागि यो घर भत्काउनै पर्छ हजुर, विकासको अगाडि बढाउने भत्काउनै पर्छ यो घरहरू सबै।
जसरी पनि यो घर भत्काएरै छाड्नुहोस्, यसलाई विकासको अघि बढाउनुहोस्।
घर जसरी नि भत्काउनै पर्छ।
फुटाल्नै पर्छ, फुटाल्नै पर्छ, भत्काउनै पर्छ है।
के भत्काउनु पर्छ भन्नुहुन्छ हजुरले?
भत्काउने भत्काउने
के भत्काउने हो? के भत्काउने हो?
भत्काउने
तपाईँको घर हो भन्नु, तपाईँ यहाँ चुप भएर भन्नु, यहाँ तपाईँ के भत्काउने यहाँ?
भत्काउने
ल बस्नुहोस् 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 त प्लिज। यो फुटबल ग्राउन्ड हो।
आफ्नो भत्क्यो भने अर्कोले भत्काउने।
जे भए नि घर भत्काउनै पर्छ, देश विकास त हुनु पर्यो नि,
भत्काउनै पर्छ,
हो यस्तै सोच, हो यस्तै सोच भएर यो नेपाल बन्दैन।
भत्काउनै पर्छ, बन्छ, बन्छ।
नेपाल बनाउन छ भने घर भत्काउनै पर्छ।
भएकोलाई चाहिँ बिगारेर बन्छ केही चिज।
घर भत्काएपछि,
आफ्नो भत्कियो अर्को भत्किन्छ त्यस्तो भन्ने हो।
घर भत्काएपछि विकास हुन्छ।
ल ल ल ल ल तपाईँहरू
तपाईँहरूलाई देश विकास चाहिएको छैन, देश विकासको लागि जसरी पनि घर भत्काउनै पर्छ मन्त्रीज्यू।
चाहिएछ।
भोलिबाट काम सुरु होस्, घर भत्कियोस्, हामी गर्छौँ तपाईँहरूलाई सपोर्ट।
ल ल, यो लड्ने थलो होइन, लड्ने त उही सडकमा लड्नु होला तपाईँहरू, सडकमै।
डोजर हामीले सहयोग गर्छौँ।
यहाँ त सौहार्द तरिकाले वार्तालाप गर्नुहोस् है, सौहार्द तरिकाले। यहाँ चाहिँ तपाईँहरू फुटबल मैदान जस्तो गरेर चाहिँ नि ततर मम गरेर आपसमा लड्ने थलो यो होइन कि, यो त मन्त्रालय हो, बुझ्नुभयो?
ल मन्त्रीज्यू, पहिला त हामी सलट हान्छौँ हगि, अब पनि गएर पनि घर भत्कियो भने हामीले अब चाहिँ तपाईँलाई मुक्का पनि हान्छौँ है। आर्मीका मान्छे हौँ हामी, हामी छोड्नेवाला छैनौँ। हाम्रो जसरी पनि घर चाहिँ भत्किनु भएन होइन, उहाँहरूले भने पनि हुन्न, हाम्रो पनि भत्किनु भएन।
हस्, हामी जान्छौँ, विचार गर्नु होला तपाईँले, हामीले धेरै कुरा चाहिँ भन्नु पर्दैन, विचार गर्नु होला।
हेर्नुहोस् है मन्त्रीज्यू, अब हामी लाग्छौँ।
हामी लाग्यौँ, जाऊँ जाऊँ साथीहरू, जाउँ जाउँ, अब आन्दोलनको लागि तयार गरौँ अब हामीहरू।
ल महाराज, विचार गर्नुहोस्।
ल ल ल, जानुहोस् जानुहोस्,
ल ल, अब
होइन, नआत्तिनुहोस्।
नआत्तिनुहोस् मन्त्रीज्यू, सब घर हामी छौँ पछाडि, कसैले केही गर्न सक्दैन, सब घर
भत्काउनु पर्छ। के पऱ्यो भने हामीसँग एकदम विकासको लागि घरहरू नभत्काइकन हुन्न, एकदम भत्काउनु
20वटा डोजर मैले ल्याउँछु।
घर भत्किन्छ कि ढुक्क भएर जानुहोस् तपाईँहरू।
एकदम। ल
ढुक्क आउनुहोस्। फेरि यिनीहरूको पछाडि नलाग्नु होला नि, जसरी नि भत्काउनै पर्छ।
कस्तो अचम्म गाँठे, कोही भत्काउन हुन्न भनेर आउँछन्, कोही भत्काउनै पर्छ भनेर गलफत्ती गर्छन् गाँठे। अब कस कसको काम गर्ने, कस कसको कुरा सुनिदिने, मन्त्री हुनु त गाह्रै काम रहेछ हौ।
रोजगार बनाउन पाइँदैन। सहरी क्षेत्र घोषणा गर, बजार क्षेत्र घोषणा गर, सहरी क्षेत्र घोषणा गर, बजार क्षेत्र घोषणा गर, वैकल्पिक मार्गको व्यवस्था गर, वैकल्पिक मार्गको व्यवस्था गर।
त्यसको समर्थन गर्ने, यो मिलेन, यो मिलेन, यो मिल्दै मिलेन, हुँदै भएन, यो भएन, यो हुँदै हुन्न।
किन भत्काउनु पर्यो अरूको घर?
बनी बनाउ गरेर बनाएका घर वा कति दुःखले पसिना बगाएर पसिना चुहाएर देश विदेश गएर खाइ नखाइ गरेर बनाएका घर बेकारमा किन भत्काइदिन पर्यो? विकास गर्ने भनेर घर भत्काउँदैमा विकास त हुन्न नि बुढा। बरु बाटो ठुलो चाहियो भने तलबाट गाडी हिँड्न दिनु, मान्छे हिँड्नलाई माथिबाट यसो यसो परेका हुन्छन् नि, त्यस्तै बाटो बनाइदिए त भइहाल्यो नि।
ए तिमीले ठाउँ न कुठाउँ चाहिँ नि जसले बोलाउँछ गएर त्यसकै पक्षमा चाहिँ नि वकालत गर्ने, यत्रो चाहिँ नि घर भत्काउने विकास गर्ने भनेर केन्द्रबाट मन्त्री परिषदबाट भएर निर्णय भएर आएको, यहाँ हामी चाहिँ नि प्रदेश सभाको मन्त्री भएर हामीले त लागू गर्नु पर्यो नि। जनतालाई हामीले जसरी हो विकास गरेर देखाउने हो। भन्नुहोस् रणपालजी, के कति कामले आउनुभयो? अब चुनावमा तपाईँले गरेको सहयोग मैले बिर्सेको पनि छैन। आउनुभयो, के कामले आउनुभयो बताउनुहोस् त।
अब मन्त्रीजीसित आउँदाखेरि कुनै न कुनै काम लिएर त आइन्छ, त्यसैले मन्त्रीजीसित मैले केही बुँदाहरू कुरा राखौँला भनेर म आएछु मन्त्रीज्यू।
बरु अलि छिटो कुराकानी सकौँ। त्यहाँ फेरि क्रिकेट मैदान बनाउने भनेर फिल्ड हेर्ने र अनि योजना तर्जुमा गर्ने भनेर काठमाडौँबाट को को आउने कार्यक्रम छ, भर्खरै मलाई चाहिँ जानकारी आएको छ। त्यसो हुँदाखेरि बरु कुराकानी छिटै टुङ्ग्याम रणपालजी।
मन्त्रीज्यू, हजुरले जुन क्रिकेट मैदानको कुरा गरिबक्सियो त्यो चिज सुन्दाखेरि त मलाई त कताबाट याद आयो, होइन यो हाम्रो ट्राफिक चोकमा पनि क्रिकेट मैदान हुन्छ रे भन्ने जस्तो सुन्नमा आएछ, के कसो भयो?
ट्राफिक चोकमा क्रिकेट मैदान? के कुरा गर्नुभएको रणपालजी? अब बजारमा पनि कोही क्रिकेट मैदान हुन्छ?
हेर्नु न मन्त्रीज्यू, अहिले यो ट्राफिक चोकमा त्यहाँ धेरै घरहरू भत्किँदैछन्, भत्काउने भन्ने एउटा महान एकदम हल्ला पनि आइरहेछ। अहिले सरकारले कुनै हालत पनि यो घर भत्काउनै पर्छ भनिरहेछ। त्यसैले मलाई त यस्तो लाग्छ कि कतै ठाउँ नभएर त्यो एरियालाई नै क्रिकेट मैदान बनाउने हुन् कि जस्तो लागेर मैले हजुरलाई सोधेको।
हा, तपाईँ पनि कहाँ क्रिकेट मैदान बनाउन हो र? त्यहाँ त बाटो चौडा गर्ने, विकास गर्ने, राम्रो चिल्ला बाटाहरू बनाउने, फुलहरू लगाउने, राम्रो बनाउनको लागि पो त नि। कहाँ चाहिँ क्रिकेट मैदान बनाउने कुरा गर्ने?
मन्त्रीज्यू, म हजुरसित एउटा अनुरोध गर्न चाहन्छु। जब हजुरले चुनावको बेलामा यो यहाँका सहरभित्रका घरहरू मैले भत्कन दिने छैन, यो बाटोको संरक्षण मैले गर्नेछु भनेर हामीसित एउटा चुनावको बेलामा प्रतिबद्धता जनाउनु भयो। यदि यो घर भत्कन्छन् भने पार त्यो डोजरको अगाडि म गएर लम्पसार पर्नेछु भन्ने, अहिले आएर चुनाव सिद्धिसकेपछि फेरि पनि अब फेरि यो के हो यो तमासा? पहिले गरेका प्रतिबद्धता त कहाँ गयो तिनी? फेरि फेरि यस्तो चुनाव फेरि आउँदैन रहेछ।
अब के गर्नुहुन्छ रणपालजी, हेर्नुहोस् त, अब चुनावको बेलामा एजेन्डाहरू लिएर अब जनतासँग भोट माग्नको लागि त भन्नै पर्यो, यो गर्छु त्यो गर्छु नभनी त जनताहरूबाट भोट त लिनै पर्यो नि। हेर्नुहोस् त, आखिरीमा विकास गर्नकै लागि, निर्माण गर्नकै लागि आएका योजनाहरू कार्यान्वयन त गर्नै पर्यो। कार्यान्वयन गर्ने गराउने ठाउँमा बसिसकेपछि बडा अप्ठ्यारो हुँदो रहेछ कि हेर्नुहोस्।
मन्त्रीज्यू, फेरि हजुर त्यो जनताको घर दैलोमा फेरि भोट माग्न जान पर्दैन र यो 5 वर्षपछि त फेरि जनतासित म देशको विकास गर्छु, यो संरचनालाई केही चलाउँदिनँ, मैले वैकल्पिक बाटो निकाल्छु, यस्ता यस्ता भनेर त फेरि पनि त चुनावमा भोट माग्ने होला नि हजुर, होइन र?
अब त्यो त हो, हेर्नुहोस् है, अब तपाईँहरूले नै 2/3 मत त हामीलाई दिनुभएको छ विश्वास गरेर। हामी त 5 वर्षमा यस्तो विकास गरेर देखाउँछौँ। हेर्नुहोस्, देशलाई हरेक चौतर्फी विकास गरेर यहीँको स्रोत साधनबाट सारा हामीले गरेर देखाउँछौँ। तपाईँहरू जनताहरूको लागि यति हामी चाहिँ खुसी बनाइदिन्छौँ विकासबाट। हेर्नुहोस्, र 2/3 बहुमत छ हामीसँग। हेर्नुहोस्, अब 20 वर्षको लागि अब फेरि जनतासँग भोट माग्न नजाने, 20 वर्षमा चुनाव गर्ने भनेर पनि त गराउन सक्छौँ नि हामीले, सक्दैनौँ र भन्नुहोस् त।
के मन्त्रीज्यू, हाम्रा घर भत्किने भएन? जुन तपाईँले चुनावमा गरेका प्रतिबद्धता जति सबै भुलेर जानुभयो।
घर त भत्किन्छ हेर्नुहोस्, घर चाहिँ भत्किन्छ। बरु कुनै सामान त्यस्तो चाहिँ चिज भए अहिले निकालेर बाकस हाल्नुहोस्।
कति सजिलोसँग भन्नुहुन्छ मन्त्रीज्यू तपाईँले। त्यत्रा हामी ब्याङ्कबाट लोन लिएर कसो कसो गरेर के के गरेर दोकान राखेका छौँ। तपाईँको चाहिँ नि कमसेकम त्यहाँ 4 वर्ष 5 वर्षको एग्रिमेन्ट गरेर बसेका छौँ। त्यो हामी व्यवसायीहरू के विस्थापित गराउने हजुरको मन छ? त्यहाँ बसेका चाहिँ नि तपाईँको चाहिँ नि लाई सुकुम्बासी बनाउन खोज्दै हुनुहुन्छ। तिनका आँखाका आँसुले तपाईँलाई राम्रो हुने छैन मन्त्रीज्यू। जब मान्छेको आत्मा रुन्छ नि तब हेर्नुहोस्, जब आँखाबाट आँसु चाहिँ जब झर्न थाल्छ नि त्यसपछि तपाईँले भन्नुहुन्छ 20 वर्षपछि त हामीलाई फेरि भोट दिन्छ भन्ने, भोट होइन मन्त्रीज्यू, तपाईँलाई राम्रोसँग चोट दिन्छन् जनताले, तब बल्ल थाहा पाउनु होला।
घर चाहिँ नि भत्किन्छ, हेर्नुहोस् भत्किन्छ।
हेर्नु मन्त्रीज्यू, तपाईँले भत्काउँछु भन्नुभएको छ नि, हामी पनि रोकेर देखाउने छौँ।
अब तपाईँहरू रोकेर देखाउनुहुन्छ, हामी ठोकेर देखाउँछौँ।
हामी जनताले यो सहरलाई हरिबिजोग हुनुबाट रोक्छौँ, यो मेरो अटल हो।
त्यतिखेर साथ माग्दा तपाईँको साथ दिने कोही पनि आउनेवाला छैन। ध्यान दिनुहोस्, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो व्यवसायहरू बन्द गर्नलाई म अनुरोध गर्दछु हजुरलाई। यदि यो कुनै पार्टीको हुन्थ्यो भने तपाईँहरूले बन्द गर्नुहुन्थ्यो, तर यो शान्तिपूर्वक बजारको र्याली हो भनेर तपाईँहरूले विरोधमा सामेल हुनुभएको छैन। म तपाईँहरूलाई अनुरोध गर्दछु, आफ्नो व्यवसाय बन्द गरी यो कार्यक्रममा सहभागी हुनको लागि म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, र यो कार्यक्रमलाई सफल पार्नको लागि म तपाईँहरूसित फेरि अनुरोध गर्दछु। हाम्रो आन्दोलन जारी छ।
ओह, के भयो? भत्कायो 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 भत्कायो, जताकतै भत्कायो। मैले के देखेँ? सबै भत्कायो
ल फेरि के भयो फेरि?
भत्कायो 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 भत्कायो
हेत्तेरिका, यो बुढा आज 10 दिन भइसक्यो भत्काए मात्रै भन्ने बाउला बुढा। अब
भत्कायो भत्कायो।
हत्तेरिका, केही भएन, सुत्नु सुत्नु यहाँ, ल ल छिटो सुत्नु यहाँ सुत्नु। खालि भत्कायो भनेको छ, भत्कायो भनेको छ, केही भएन। हेत्तेरिका, के भएको होला यो मान्छेलाई? डाक्टर कहाँ जाऊँ भन्दा पनि मान्ने होइन, खालि भत्कायो भनेछ, भत्कायो भनेछ, हैरान पारिसके। कहिले घुरेर सुत्न नदिने, कहिले भत्कायो भनेर सुत्न नदिने, कहिले कोठा डुङ डुङ गनाएर सुत्न देखाएन, हैरान पारिसक्यो। ए आफू त सुत्दैन सुत्दैन, अर्कालाई सुत्न दिन्नन्, रात दिन कराएको वाक्कै पारिसके।
भत्क्यो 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 भत्क्यो
तेरिका, ए सबैको भत्किन्छ के? भत्क्यो भने तिम्रो मात्रै भत्किन्छ र? कसैको नभएको सम्पत्ति कमाएको भत्के भत्किन्छ।
भत्क्यो।
अब त म त मरे पनि उठ्दिनँ।